जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। भ्रष्टाचार विरुद्धको लडाईँमा जनयुद्धको मानसिकताका साथ हाम फालेको अनुभव भएको प्रधानमन्त्री दाहालको भनाई। जस्तोसुकै समस्यामा पनि भ्रष्टाचारका विरुद्धको लडाईँ नरोकिने उल्लेख। प्रजातन्त्रको सुदृढीकरणका लागि गम्भीर भएर लाग्नुपर्ने नेपाली कंग्रेसका सभापति देउवाको भनाई। प्रजातन्त्रको खिलाफमा केही शक्ति लागेको भन्दै यसप्रति सबै सजग हुनुपर्ने धारणा। मुलुकको भ्रष्टाचार अन्त्य नभएसम्म आफ्नो पार्टीले विश्राम नलिने रासोपाका सभापति लामिछानेको भनाई। आफूमाथि जतिसुकै मुद्दा लगाए पनि भ्रष्टाचार विरुद्ध पार्टीको अभियान नरोकिने जिकिर। भारतमा प्रधानमन्त्री मोदीबाट हुने संसद भवनको उद्घाटनलाई 19वटा विपक्षी दलले गरे बहिष्कार। भवनको उद्घाटन राष्ट्रपतिबाट गराउनु पर्ने उल्लेख। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टोली एपीएफ क्लब जित निकाल्न सफल। जावलाखेल युथ क्लब 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको लडाईँमा जनयुद्धको मानसिकताका साथ हाम फालेको अनुभव भएको बताउनु भएको छ। शनिबार काठमाडौँको साँखुमा प्रेस सेन्टर नेपालको 19औं साधारण सभा उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले जनयुद्ध सुरु गर्दा मृत्युवरण गरेर हाम फालेको भन्दै अहिलेको लडाईँमा पनि कति बेला एम्बुस र घात प्रतिघातमा पर्ने हो, टुङ्गो नरहेको बताउनुभयो। उहाँले बेथिति विरुद्धको आन्दोलनमा जनताले साथ दिने उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले जस्तोसुकै समस्यामा पनि भ्रष्टाचारका विरुद्धको लडाईँ नरोकिने बताउनुभयो। संसदमा विचार र राजनीतिले नभई सबै संख्याको खेल हुने भएकाले देशको नेतृत्व लिने संख्यामा माओवादी नरहे पनि विभिन्न कारणले अहिलेको सरकारको नेतृत्वमा माओवादी पुगेको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारको नेतृत्वमा पुगेको दिनदेखि माओवादी पार्टी र नेतृत्वलाई अपमानित गर्ने र घेराबन्दी गर्ने कसरत भइरहेको धारणा राख्नुभयो।
व्यथिति र विकृतिका विरुद्ध लडाईँ चलाउनु बाहेक अर्को विकल्प छैन। जस्तो सुकै समस्या परे पनि भ्रष्टाचारका विरुद्ध, व्यथिति र विकृतिका विरुद्ध लडाईँ चलाउने जनयुद्धको बेलामा जुन सङ्कल्पबाट हाम फालिएको थियो, अहिले विसङ्गति, विकृति र भ्रष्टाचारका विरुद्धको लडाईँमा म त्यही मानसिकताको साथ हाम फालेको अनुभव हुन्छ। जसरी जनयुद्ध सुरु गर्दा, त्यो लडाईँ सुरु गर्दा हामीलाई को कति दिन बाँचिने हो, को कति बेला मारिने हो भन्ने कुराको टुङ्गो छैन, तर पनि मृत्युवरण गरेर हामी हाम फालेका थियौँ। अहिलेको यो लडाईँ पनि त्यस्तै त्यस्तै छ। तपाईँ सबै कमरेडहरूलाई म विशेष रूपले अपिल गर्न चाहन्छु, यो पनि लडाईँ नै हो। कति बेलामा घेरामा परेर मारिने हो, एम्बुसमा परिने हो, या दुश्मनको कुनै किसिमको घात प्रतिघातमा परिने हो, कुनै टुङ्गो त छैन। तर जसरी हामी विचारको निम्ति, वर्गको निम्ति, राष्ट्रको निम्ति र जनताको निम्ति समर्पित भएर लाग्ने सङ्कल्प गरेर लडाइँमा हाम फालेका थियौँ, अहिले पनि नेतृत्वको तहबाट मैले तपाईँ कमरेडहरूको अगाडि भन्दा त्यही सङ्कल्पको साथ हामी लागेका छौँ। र जसरी हिजो हामी अगाडि बढ्दा हजारौँ र लाखौँ क्रान्तिकारीहरूको साथ समर्थन, लाखौँ करोडौँ जनताको साथ समर्थन भए जस्तै मलाई विश्वास छ, अहिले देखिएको मात्रै होइन, तपाईँहरू देख्नुहुनेछ केही समयभित्रै अरू ठुल्ठुला एक्सनहरू हुनेछन्, ठुल्ठुला एक्सनहरू हुनेछन् र त्यो एक्सनले पार्ने तरङ्ग पनि त्यसरी नै ठुल्ठुलो हुनेछ।
उहाँले शहीदले देखाएका सपना र मुलुकलाई अघि बढाउन जस्तोसुकै चुनौतीको पनि सामना गरेर अघि बढ्ने स्पष्ट पार्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको औपचारिक घोषणा भएको छ। नेपालको परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालयले एकसाथ प्रधानमन्त्री प्रचण्डको आगामी 17 देखि 20 जेठसम्म हुने भ्रमणको औपचारिक मिति घोषणा गरेका हुन्। भारतीय समकक्षी नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा हुन लागेको प्रधानमन्त्री प्रचण्डको 4 दिने भ्रमणका क्रममा भारतीय राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदीप धनखरसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको भ्रमण टोली स्वकीय सचिव गंगा दाहाल, नेपाल सरकारका मन्त्री, सचिव र वरिष्ठ अधिकारी सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणको दोस्रो दिन 18 जेठमा प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदीबीच हैदराबाद हाउसमा प्रतिनिधि मण्डल स्तरीय वार्ता हुनेछ। वार्तापछि दुई प्रधानमन्त्रीले संयुक्त पत्रकार सम्मेलन गर्नेछन्। सोही दिन मोदीले प्रधानमन्त्री प्रचण्ड र उहाँको प्रतिनिधि मण्डलको सम्मानमा दिवा भोजको आयोजना गर्नुहुनेछ। त्यसपछि नेपाल उद्योग वाणिज्य महासंघ र भारतीय उद्योग परिसंघले संयुक्त रूपमा आयोजना गरेको नेपाल भारत व्यापार शिखर सम्मेलनलाई प्रधानमन्त्रीले सम्बोधन गर्नुका साथै दुवै देशका व्यापारीसँग अन्तर्क्रिया गर्ने कार्यक्रम छ। प्रधानमन्त्री प्रचण्डले भारतका लागि नेपाली राजदूत शंकर प्रसाद शर्माले आयोजना गरेको स्वागत समारोहमा भारतमा रहेका नेपाली समुदायसँग पनि कुराकानी गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीले भ्रमणको तेस्रो दिन 19 जेठमा भारतको मध्य प्रदेशको उज्जैन र इन्दौरको पनि भ्रमण गर्ने कार्यक्रम छ। नेपालको प्रधानमन्त्रीका रूपमा प्रचण्डको यो चौथो भारत भ्रमण हो। यस भ्रमणले नेपाल र भारत बीचको सदियौं पुरानो बहुआयामिक र सौहार्दपूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास नेपाली पक्षले लिएको छ। प्रमुख तीन दलबीच पशुपतिमा राखिएको सुनको जलहरीका सम्बन्धमा सरकारका तर्फबाट सदनलाई प्रश्न पार्ने सहमति भएको छ। सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी ओली, कंग्रेस सभापति शेरबहादुर देउवा लगायतका नेताबीच भएको छलफलमा प्रधानमन्त्रीले संसदमा सम्बोधनका क्रममा पशुपतिमा राखिएको सुनको जलहरीका विषयमा प्रश्न पार्ने सहमति भएको हो। जलहरीका सम्बन्धमा संसदमा प्रकट भएको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउने सहमति भएको बैठकपछि नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले जानकारी दिनुभयो।
खास गरी सत्तापक्षको सांसदले प्रमुख प्रतिपक्षी दलको नेतालाई इङ्गित गरेर जुन जलहरी निर्माणको प्रक्रियामा चाहिँ सुनको भनेर पित्तलको हाल्ने काम भयो भनेर जुन प्रकारले आरोप लगाउनु भयो, त्यस विषयमा नै आज छलफल केन्द्रित भयो शीर्ष नेताहरूको बिचमा। र सबै नेताहरूको बिचमा के खालको एउटा साझा अन्डरस्ट्यान्डिङ बन्यो भने त्यो पशुपति विकास कोषले त्यसको निर्माणको प्रक्रिया अगाडि बढाउने हो। त्यस्तै त्यो काम पशुपति विकास कोषको काम हो, सरकारले बजेट छुट्याइदिने काम मात्रै गरेको हो। त्यस कारणले गर्दाखेरि यसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कुनै पनि प्रकारको संलग्नता छैन र हुन सक्ने कुरा पनि होइन। यो तथ्यहीन र आधारहीन कुरा संसदमा यसरी प्रस्तुत गर्ने कुराले जनस्तरमा भ्रमहरू सिर्जना हुन्छ। त्यो चाहिँ वास्तवमा गलत भयो कि हो, त्यो कुरालाई चाहिँ हामीले चाहिँ गलत नै भन्न जानुपर्छ र यसमा त सत्यता छैन भन्ने हिसाबले प्रधानमन्त्रीज्यूले संसदमा सम्बोधन पनि गर्ने र चाहिँ भविष्यमा यस्ता खालका चाहिँ तथ्यहीन र आधारहीन कुराहरू सदनमा मान्यजीहरूले चाहिँ अभिव्यक्त पनि गर्ने कुरालाई पनि कम गर्ने, यस्तो गर्न नहुने भन्ने कोणबाट छलफलहरू भएको छ। प्रधानमन्त्रीज्यूले सदनमा त्यो विषय राख्नुहुन्छ।
त्यो भिडियो चाहिँ रेकर्डबाट हट्ने भयो कि त्यहाँ रहने भयो?
त्यो त भिडियोबाट यसै पनि रेकर्डबाट हट्छ। त्यसमा के हुन्छ भने एउटा जलहरीको सम्बन्धमा त्यो जे खालको अभिव्यक्ति आयो त्यो तथ्यहीन, आधारहीन र झुटो विवरण भएको हुनाले, झुटो कुरा भएको हुनाले त्यसलाई रेकर्डबाट हटाउने कुरामा नेताहरूको बिचमा सहमति भएको छ। अर्को चाहिँ जुन 2 अरबको प्रसङ्गहरू पनि मान्यले ल्याउनु भएको थियो, त्यो विषय पनि अत्यन्तै निराधार भएको हुनाले त्यो विषयलाई पनि रेकर्डबाट हटाउने भन्ने नेताहरूको बिचमा सहमति बनेको छ।
यसअघि सुनको जलहरीका विषयमा सत्ता पक्षका सांसदले तथ्यहीन आरोप लगाएको भन्दै एमाले सदन अवरुद्ध गरेको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारलाई चौतर्फी घेराबन्दी भएको बताउनु भएको छ। प्रेस सेन्टर नेपालको 19औं केन्द्रीय साधारण सभा तथा 21औं कृष्ण सेन इच्छुक स्मृति दिवसको अवसरमा शङ्खरापुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। सरकारले भ्रष्टाचार विरुद्ध काम गर्दा घेराबन्दी भएको उहाँको भनाइ छ। विगतमा हालीमुहाली गरेकाहरूले घेराबन्दी गर्नु स्वाभाविक भएको भन्दै उहाँले सरकारले गरेका राम्रा कामको व्यवस्थित ढंगले प्रचार प्रसार गर्नुपर्नेमा जोड दिनुभयो। सरकारको प्रवक्ता समेत रहनु भएकी शर्माले संसदमा सानो संख्यामा भए पनि माओवादी केन्द्र नेतृत्वको सरकारले गुणात्मक ढंगले महत्त्वपूर्ण काम गरिरहेको पनि बताउनुभयो। गलत कामको खबरदारी र राम्रा कामलाई पार्टी प्रचार मोर्चाबाट व्यवस्थित ढंगबाट प्रचार गर्नुपर्ने उहाँको भनाइ छ। मन्त्री शर्माले गणतन्त्र दिवस जनयुद्ध र जनआन्दोलनमा योगदान पुर्याएकाहरूलाई पनि सम्मान गर्दै मनाउन सर्कुलर गरेको जानकारी दिनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रजातन्त्रको सुदृढीकरणका लागि गम्भीर भएर लाग्नुपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियनको 32औं स्थापना दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा देउवाले प्रजातन्त्रलाई बलियो बनाउनका लागि सबै गम्भीर भएर लाग्नुपर्ने बताउनु भएको हो। प्रजातन्त्रको खिलाफमा केही शक्ति लागेको भन्दै यसप्रति सबै सजग हुनुपर्ने उहाँको भनाइ छ। उहाँले मुलुकको प्रजातन्त्रलाई बलियो बनाउन प्रेस युनियनले खेलेको भूमिका सराहनीय रहेको जिकिर गर्नुभयो।
त्यो धेरै टाइम आलोचना गर्नु पऱ्यो तपाईँलाई दुःख लाग्यो होला। आलोचनाको खालबाट तपाईँलाई केही पनि हुँदैन। त्यसलाई धन्यवाद दिनु थियो। त्यस कारण आलोचनाबाट कहिले डराउने कुरा छैन, कङ्ग्रेस पार्टीलाई डराउँदैन। आलोचनाले कति कुरा उचित आलोचना हुन्छ, त्यसबाट चाहिँ नि अगाडिका दिनमा काम गर्नलाई अझ पनि उत्साह हुन्छ, केही समस्याहरू करेक्सन पनि हुन्छ। त्यस कारणमा उहाँलाई धन्यवाद दिन चाहन्छु। तैपनि अहिले बडा चुनौती आएको छ देशमा, राष्ट्रमा, र जो यो लामो लडाइँपछि आएको प्रजातन्त्र हो, यसको खिलाफमा पनि एक थरी लागेका छन्। त्यस कारण चाहिँ नि यस्तोहरूलाई कुनै अन्यथा लिनु हुँदैन। र हामी सबैले एकजुट भएर यो प्रजातन्त्रको सुदृढीकरण गर्ने काममा कति कमजोर छ भने सुधार्ने गर्ने कुरामा अगाडि बढ्नुपर्छ। प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, अरू कुनै हुन सक्दैन। यो कुरा हामी सबै लाग्नुपर्छ भन्ने भन्न चाहन्छु।
त्यस्तै कंग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले प्रेस स्वतन्त्रता बिना लोकतन्त्रको अस्तित्व नरहने भन्दै लोकतन्त्र रक्षाका लागि कंग्रेस लाग्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा सरकार पछि हट्न नहुने बताउनु भएको छ। शनिबार संवाद डबलीले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा शरणार्थी प्रकरण नेपालको लज्जास्पद घटना भएको भन्दै यसलाई पूर्ण रूपमा टुङ्गोमा पुर्याउनु पर्ने बताउनुभयो। यसको अनुसन्धानलाई कमजोर पार्ने चर्चा चलेको भन्दै उहाँले अनुसन्धानलाई निष्कर्षमा पुर्याउन नसके जनताले नै आन्दोलन गर्ने अवस्था सृजना हुने धारणा राख्नुभयो। खनालले उक्त प्रकरणमा संलग्न कुनै पनि अपराधी छुट्न नहुने र कोही निर्दोष फस्न नहुने बताउनुभयो। त्यस्तै उहाँले अहिले राजतन्त्र फर्काउने भन्दै केही शक्ति सलबलाउन थालेको भन्दै राजतन्त्र फर्काउने दिवा सपना नदेख्न चेतावनी दिनुभयो।
नक्कली भुटानी शरणार्थीको जुन केस अहिले देशमा आएको छ, यो त एउटा लज्जास्पद केस हो। यो देशको एउटा चाहिँ अस्मिता निहुर्याउने केस हो। जुन मान्छेहरू यसमा संलग्न देखिएका छन्, धिक्कार छ, ती मान्छेहरू पनि नेपाली नागरिक नै रहेछन्, धिक्कार छ तिनीहरूलाई। त्यस्तो खालको चाहिँ एउटा लज्जास्पद घटना हो यो। त्यो घटनामा जुन ढङ्गले अहिले अनुसन्धानका कुराहरू अगाडि बढिरहेका छन्, यो अनुसन्धानलाई अन्तिमसम्म लगियोस्, यसमा कुनै पनि प्रकारको बाधा विघ्न खडा गरियो, दबाब खडा गरियो र यो अनुसन्धानको प्रक्रियालाई पूर्ण रूपले टुङ्गोमा पुर्याउनबाट वञ्चित गर्ने काम गरियो भने नेपाली जनताले सहन गर्नेवाला छैनन् र आन्दोलनको सम्भावना छ देशमा। यो आजको सरकारले सुनोस् र आजको प्रहरीले पनि सुनोस्। प्रहरीलाई म धन्यवाद दिन चाहन्छु, किनभने प्रहरीले अहिले आँट गरेको छ। यो आँट तपाईँहरूले अन्तिमसम्म लानुहोस्, साँचो अपराधीहरूलाई तपाईँहरू समात्नुहोस्, नछोड्नुहोस्। तर अब अपराध नगरेको मान्छेलाई कसैले फसाउनु खोजेको छ भने त्यसमा पनि सतर्क रहनुहोस्, तर अपराधीहरूलाई छोड्नु हुँदैन। र त्यसरी नै अहिले यो अनुसन्धानलाई बिचैमा तुहाउन पनि कतिपयले खोजेका छन्, तर प्रहरीले अहिले जुन ढङ्गले प्रतिवेदन बुझायो र हामीले अनुसन्धान पनि जारी राख्छौँ भन्ने खालको कुरा गरेको छ, त्यो ठिकै सन्तुलितै कुरा हो त्यो। र अनुसन्धान जो जारी छ त्यसलाई अन्तिमसम्म लानुहोस्। यस्ता अपराधहरू भनेको यो अवधिमा चाहिँ अपराधी हुने, यो अवधि नागेपछि अपराधी नहुने भन्ने कुरा हुँदैन। कतिपयले के भनेको पनि मैले सुने भने यो ऐनलाई नै 5 वर्षभन्दा अगाडि गरेका अपराधहरूलाई चाहिँ अनुसन्धान गर्नु नपर्ने भनेर पनि कतिपय कुराहरू चाहिँ गर्न खोजियो, ऐनलाई संशोधन गर्न खोजियो भन्ने कुरा पनि आएको छ। त्यस प्रकारको संशोधन गरियो भने त्यो नेपाली जनतालाई मान्य हुनेवाला छैन र अनुसन्धान कुनै पनि प्रकारका अपराधका विरुद्ध लामो समयसम्म अनुसन्धान गर्न पाउनुपर्छ र अपराधीलाई ढिलै भए पनि माने कठघरामा उभ्याउन सक्नुपर्छ। अब कतिपय मान्छेहरूले यदि राजतन्त्र फेरि पनि बिउताउनुपर्छ भनेर कल्पना गर्छन् भने त्यो कल्पना भनेको चाहिँ नितान्त दिवा स्वप्न बाहेक अरू केही पनि होइन। राजतन्त्र फेरि बिउताउँछु भन्ने कुरा दिउँसै ननिदाइकन देखेको सपना मात्रै हुन्छ र त्यो कुरा जसरी एउटा बच्चा जन्मिसकेपछि फेरि त्यो बच्चा गर्भमा प्रवेश गर्न सक्दैन, ठिक त्यसरी नै राजतन्त्र उन्मूलन भइसकेपछि अब फेरि त्यसलाई पुनर्स्थापना गर्ने कुराहरू कल्पना गर्न सकिन्न। यो नेपालको आफ्नो रियालिटी हो, नेपालको वास्तविकता हो। र जो जो अहिले फेरि त्यो पुनर्स्थापनाको सपना लिएर हिँडिरहेका छन्, यी दिउँसै सपना देख्ने दिवा स्वप्नधारीहरू मात्रै हुन्। त्यो दिवा स्वप्नधारीहरूको सपना पुरा हुनेवाला छैन। यद्यपि यस्ता चिन्तनहरू, यस्ता प्रवृत्तिहरू समाजमा रहन्छन् केही समयसम्म, किनभने हामीले लामो समय यो देशमा राजतन्त्र भोगेर आयौँ। लामो समय, शताब्दीौँ शताब्दीौँसम्म, झन्डै 2000 वर्षसम्म। त्यसकारणले मान्छेका कतिपय चिन्तनहरूमा, विचारहरूमा त्यसले प्रभाव पारेको छ। त्यसकारणले कतिपय मान्छेहरूलाई चाहिँ नि फेरि पनि त्यो राजतन्त्र ल्याउन पाए हुन्थ्यो भन्ने आउन सक्छ मनमा। तर राजतन्त्रले पछिल्लो अवधिमा आएर जुन प्रकारका विकार र विकृतिहरूको मुहानको काम गर्यो, स्रोतको काम गर्यो, सारा पञ्चायतकालभित्र भन्नुहोस् त कति भ्रष्टाचारका काण्डहरू भए, काण्डै काण्डका मुण्ड माला लगाउँदाखेरि पनि त्यति बेलाका पञ्चहरूका गला पुग्दैन थिए। त्यति धेरै काण्डहरू पञ्चायतकालको 30 वर्षमा भए। त ती काण्डहरूको स्रोत भनेको त्यति बेला राजतन्त्र नै हो, दरबारै हो। दरबारभित्रबाट ती सारा काण्डहरू परिचालित थिए भन्ने कुरा सारा देशका दुनियाँले बुझेका छन्। त्यसो हुनाले ती काण्ड र मुण्डमाला लगाउने अब त्यो तन्त्र फेरि पनि बिउताउनुपर्छ भनेर कोही मान्छे लाग्छ भने त्यो युगको चरित्रभन्दा भिन्न हुनेछ, विपरीत हुनेछ।
त्यस्तै खनालले विभिन्न आन्दोलन मार्फत मुलुकमा भएका परिवर्तनलाई कसैले उल्ट्याउन नसक्ने जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नक्कली शरणार्थी प्रकरणको अनुसन्धान जरासम्म पुग्न नसकेको बताउनु भएको छ। शनिबार ललितपुरमा रासोपा ललितपुर महानगर भेलालाई सम्बोधन गर्दै सभापति लामिछानेले शरणार्थी प्रकरणमा पक्राउ परेका ठूला भनिएका नेताहरू भ्रष्टाचारका हाँगा मात्रै भएको भन्दै जरासम्म पुग्न नसकेको बताउनु भएको हो। उहाँले यस प्रकरणमा भइरहेको छानबिनमाथि विश्वास गर्न नसक्ने भएकाले आफूहरूले सदनमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग राखेको धारणा राख्नुभयो। प्रहरीले बयान लिनसम्म डराएका व्यक्तिहरूमाथि अब संसदीय समितिले प्रश्न गर्ने उहाँको भनाइ छ। उहाँले नेपाली जनताले आफूहरूलाई नाच्न गाउन नभई भ्रष्टहरूलाई समात्न संसदमा पठाएको उल्लेख गर्नुभयो। कुनै पनि भ्रष्टहरूको विषयमा रासोपा निर्मम ढंगले अघि बढ्ने भन्दै लामिछानेले जस्तोसुकै घेराबन्दी वा मुद्दा हाले पनि त्यसलाई चिरेर अघि बढ्ने दावी गर्नुभयो।
घन्टीले पनि प्रतिकार गर्नुपर्छ। त्यो प्रतिकार भनेको सैद्धान्तिक रूपमा प्रतिकार र विभिन्न वाद विवादमा प्रतिकारको कुरा हो। मुद्दा मामिला मात्रै गरेर हिँड्ने हो भने मुद्दा मामिला गर्ने काम हामीले पनि गर्न सक्छौँ, तर हामी हाम्रा लागि आएका मुद्दाहरूका लागि उठेका होइनौँ, नेपाली जनताको मुद्दाका लागि उठेका हौँ। त्यसकारणले हामी नेपाली जनताको मुद्दालाई आफ्नो मुद्दा बनाएर हिँडेका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म एउटा सानो उदाहरण दिन चाहन्छु। यो छोटो यात्रामा हामीमाथि कैयौँ प्रहारहरू हुँदा पनि ती प्रहारहरूलाई छल्दै छल्दै आज यहाँ यसरी तपाईँहरूसँग आँखामा आँखा जुदाएर हेर्ने हैसियतमा उभिएका छौँ र हामी यो हैसियत जीवनभर राख्नेछौँ। आम नागरिकसँग आँखा जुदाउने हैसियत गुमाएको दिन त्यो नेताले आफ्नो सर्वस्व गुमाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि नेताले राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि नेताले आम नागरिकसँग आँखामा आँखा जुदाएर हेर्ने जुन साहस छ त्यो कहिले पनि गुमाउने छैन। म वचनबद्धता प्रकट गर्न चाहन्छु। नेताहरू जो ठुला भनिएका नेताहरू जो समातिए ती भ्रष्टाचारका जरा होइनन्, ती भ्रष्टाचारका हाँगा मात्रै हुन्। जरासम्म त पुग्न सकेकै छैन, जरासम्म पुग्न सकेको छैन। र जरासम्म पुगोस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले अब संसदमा आवाज उठाउन थालिसक्यो। केही दिन अगाडि तपाईँले हेर्नुभयो होला, हामीले संसदमा भन्यौँ अब हामीलाई यो छानबिन गर्न गएका संस्थाहरूप्रतिको विश्वास पनि उडेको छ। त्यसकारणले संसदमा संसदीय विशेष समितिको माग गर्छौँ। अब हामी सोध्छौँ ती संदिग्ध मान्छेहरूलाई जसलाई प्रहरीले बयान लिन समेत खुट्टा कमायो, बयान लिन समेत मुटु कमायो, अब संसदीय समितिले सोध्छ। किनभने नेपाली जनताले हामीलाई त्यहाँ नाच्न, गाउन, रमाउन पठाएको होइन, भ्रष्टलाई समातेर थुन्न पठाएको हो। चेकलिस्टको एक नम्बरको काम हो, एक नम्बरको कामले एक नम्बरको प्राथमिकता प्राप्त गर्छ। त्यसैले कुनै पनि भ्रष्टहरूको विषयमा हामी निर्मम भएर अगाडि बढ्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यति भन्दै गर्दा अझ कति धेरै घेराबन्दी हुने होला, यति भन्दै गर्दाको कत्रो सजाय भोग्नुपर्छ होला, मलाई थाहा छैन, तर मलाई मतलब छैन। किन मतलब छैन भने नेपाली जनताले त्यसै भोट हालेका होइन। नेपाली जनतासँग भोट हाल्न नेता नभएर होइन, नेपाली जनतालाई जिन्दाबाद भन्न अर्को कुनै पार्टी नभएर होइन, नेपाली जनताले भोट हाल्नका लागि पछि लाग्नका लागि अर्को चुनाव चिन्ह नभएर होइन, नेपाली जनताले यो भ्रष्टाचार चाहिँ यो देशबाट निर्मूल पार्न पर्यो भनेर घन्टी बजाएका हुन्। नेता नभएर होइन, पार्टी नभएर होइन, झन्डा नभएर होइन, चुनाव चिन्ह नभएर होइन। यो कुरा हामीले बुझेका छौँ। त्यसकारणले जतिसुकै घेराबन्दी हुन्, जतिसुकै मुद्दा चल्दै गरून्, भ्रष्टहरूलाई यो देशबाट नलखेटेसम्म र भ्रष्टाचारको जरो नउखालेसम्म त हामी विश्राम लिँदैनौँ।
उहाँले भ्रष्टाचारको जरो नउखेलेसम्म विश्राम नलिने स्पष्ट पार्नुभयो। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके रावत दिल्ली पुग्नु भएको छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको औपचारिक घोषणा भएकै दिन जनमत पार्टीका अध्यक्ष रावत दिल्ली पुग्नु भएको हो। उहाँले आजै भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालेलाई भेट्नु भएको छ। भेटघाटमा दुई पार्टीको आपसी सम्बन्ध र दुई देशबीचको सम्बन्धको बारेमा कुराकानी भएको बताइएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता कृष्ण बहादुर महराले पार्टीभित्र गुटबन्दी कुनै पनि अवस्थामा स्वीकार्य नहुने दावी गर्नुभएको छ। प्रेस सेन्टर नेपालको 19औं साधारण सभा र 21औं कृष्णसेन इच्छुक स्मृति दिवसका अवसरमा आयोजित समारोहलाई शनिबार सम्बोधन गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले पार्टीलाई राम्रो बनाउनका लागि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीकै नेता कार्यकर्ताले घेराबन्दी गर्नुपर्ने बताउनुभयो। उपाध्यक्ष महराले माओवादी नेतृत्वको सरकारका विरुद्ध वैदेशिक शक्ति पनि घेराबन्दीमा लागेको बताउनु भएको छ। उहाँले वैदेशिक सहित आन्तरिक रूपमा पनि भइरहेको घेराबन्दी तोड्नका लागि सबै एक भएर लाग्न प्रेस सेन्टर नेपाललाई आग्रह गर्नुभयो। सहकर्मी कृष्णसेन इच्छुक र प्रेस संयोजक त्रिभुवन पौडेल गुमाउँदै धेरै चिज गुमाएको महसुस भइरहेको पनि उपाध्यक्ष महराले स्मरण गर्नुभयो। बिरामीको चाप बढेसँगै नेपालगञ्जका अस्पतालमा रगतको अभाव भएको छ। नेपाल रेडक्रसको क्षेत्रीय रक्त सञ्चार केन्द्रका अनुसार बिरामीलाई दैनिक अनपेक्षित रूपमा रगत आवश्यकता पर्न थालेपछि अस्पतालमा रगतको अभाव भएको हो। क्षेत्रीय रक्त सञ्चार केन्द्रका प्रमुख उपेन्द्र रेग्मीले नेपालगञ्जमा पछिल्लो समयमा रगतको अभाव भएको बताउनुभयो। नेपालगञ्जमा अचेल रक्तदान सम्बन्धी कार्यक्रम कम मात्रामा हुने गरेकाले पनि रगत अभाव हुन थालेको क्षेत्रीय रक्त सञ्चार केन्द्रका प्रमुख रेग्मीको भनाइ छ। रक्त सञ्चार केन्द्रमा रगत अभाव हुन नदिन र रगत आवश्यक भएका बिरामीलाई उपलब्ध गराएर जीवनदान गर्न उहाँले सामाजिक सङ्घ संस्था वा सङ्गठनलाई रक्तदान कार्यक्रम गर्न आग्रह समेत गर्नुभयो। नेपाल विद्युत प्राधिकरणले भारतमा विद्युत निर्यात सुरु गरेको छ। हिउँदयाममा नदीको पानी घटेपछि गएको पुस 3 गतेदेखि बन्द भएको विद्युत निर्यात नदीमा पानीको बहाव बढेपछि हिजोदेखि सुरु भएको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिनुभयो। हिजो झण्डै 600 मेगावाट विद्युत भारत पठाइएको उहाँले बताउनुभयो। आज प्रसारण लाइन जाँचको लागि निर्यात बन्द गरेको र भोलिदेखि पुनः नियमित निर्यात हुने उहाँले बताउनुभयो। नेपालले केही अघिसम्म दैनिक 400 मेगावाट विद्युत आयात गर्दै आएकोमा पछिल्ला केही दिन वर्षा भएकाले उत्पादन बढेर निर्यात गर्ने अवस्थामा पुगेको भट्टराईले बताउनुभयो। तर वर्षा रोकिएमा भने उत्पादन घटेर आयात गर्नुपर्ने अवस्था आउन सक्ने पनि उहाँको भनाइ छ। प्राधिकरणका अनुसार हिजो झण्डै 7 रुपैयाँ प्रति युनिटका दरले निर्यात भएको छ। झापामा घरेलु हतियारको प्रयोग गरी विगत 10 महिनामा 12 जनाको हत्या भएको जिल्ला प्रहरी कार्यालयको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2079 साउनदेखि 2080 वैशाखसम्ममा अधिकांशको आफन्तबाट हत्या भएको सो तथ्याङ्कले देखाएको हो। हत्या गरिएका 12 मध्ये सबैभन्दा बढी अर्थात् 5 जना आफ्नै श्रीमानबाट मारिएका छन्। सामान्य घरायसी विवादमा श्रीमानले श्रीमतीको हत्या गरेको अनुसन्धानका क्रममा देखिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता खगेन्द्र प्रसाद रिजालले बताउनुभयो। उहाँले हत्याका क्रममा अभियुक्तले चिरपट, खुकुरी, हँसिया, बामफोक लगायतका घरेलु हतियार प्रयोग गरेको पाइएको बताउनुभयो। उहाँले जिल्लाका विभिन्न पालिकामा शिशुदेखि वृद्ध वृद्धासम्मको हत्या श्रीमान, छोरा, आफन्त, छिमेकी र बुहारी लगायतबाट भएको बताउनुभयो। उहाँले घरेलु हिंसा, आर्थिक समस्या, मानसिक समस्या, शङ्का, विवाहोत्तर सम्बन्ध, वैदेशिक रोजगारी, जाँड रक्सी र लागु औषधका कारण हत्याका घटना परिवारमा धेरै हुने गरेको अनुसन्धानका क्रममा देखिएको बताउनुभयो। सङ्खुवा सभाको मकालु गाउँपालिका 2 मकालु बेस क्याम्पमा एकजनाको मृत्यु भएको छ। मकालु गाउँपालिका 2 सेदुवाका 40 वर्षीय तुलाराम विष्टको लेक लागेर शुक्रबार मृत्यु भएको मकालु गाउँपालिका 2 का वडा अध्यक्ष छोपाल शेर्पाले जानकारी दिनुभयो। उहाँका अनुसार मकालु बेस क्याम्प जाँदै गरेका विष्ट शुक्रबार लेक लागेर बिरामी पर्नु भएको थियो। विष्टले विदेशी टोलीको भरिया काम गर्दै आउनुभएको थियो। विष्टको शव मकालु बेस क्याम्पबाट हेलिकप्टर मार्फत सेदुवा ल्याउने तयारी भइरहेको उहाँले बताउनुभयो। सदरमुकाम खाँदबारीबाट घटनास्थल पुग्न 5 दिनको पैदल दूरीमा पर्दछ। घटनाका बारेमा आज बिहान 11 बजे जिल्ला प्रहरी कार्यालयमा जानकारी आएको कार्यालयका प्रहरी नायब उपरीक्षक वीरेन्द्र गोदारले बताउनुभयो। ताप्लेजुङको फुङलिङ नगरपालिका 8मा एक घरमा आगलागी हुँदा झण्डै 40 लाख रुपैयाँ बराबरको क्षति भएको छ। आज बिहान भएको आगलागीबाट वडा नम्बर 8 का पूर्व वडा अध्यक्ष पदम सुन्दर पालुङवाको घर जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी निरीक्षक कुशराम कार्कीले आगलागी हुँदा सबै सामग्री जलेर नष्ट भएको बताउनुभयो। आगलागीको घटनाबारे अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2079-80 को यस अवधिमा नेपालबाट 39 करोड रुपैयाँ भन्दा धेरै मूल्यको यार्सा गुम्बा निर्यात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउनदेखि वैशाखसम्मको अवधिमा नेपालबाट 39 करोड 99 लाख रुपैयाँको यार्सा गुम्बा निर्यात भएको हो। यस अवधिमा नेपालबाट 617 किलोग्राम यार्सा गुम्बा निर्यात भएको छ। नेपालबाट निर्यात हुने यार्सा गुम्बा विश्वका दर्जन मुलुकमा जान्छ। सबैभन्दा धेरै हङकङमा 18 करोड 87 लाख रुपैयाँको निर्यात भएको छ भने कम्बोडियामा 12 करोड 27 लाख रुपैयाँको निर्यात भएको छ। भियतनाममा 4 करोड 43 लाख, अमेरिकामा 1 करोड 14 लाख, सिङ्गापुरमा 1 करोड 31 लाख र मलेसियामा 80 लाख रुपैयाँको यार्सा गुम्बा निर्यात भएको तथ्याङ्क छ। यसबाहेक चीन, फ्रान्स, जर्मनी र इटालीमा समेत यार्सा गुम्बा निर्यात हुने गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा नयाँ संसद भवनको उद्घाटन कसले गर्ने भन्ने सत्तारूढ र विपक्षी दलबीच विवाद बढेको छ। भोलि प्रधानमन्त्री नरेन्द्र मोदीले संसद भवन उद्घाटन गर्ने तयारी गर्नुभएकोमा 19वटा विपक्षी दलहरूले विरोध गरेका हुन्। विपक्षीहरूले संसद भवनको उद्घाटन राष्ट्रपतिबाट गराउनु पर्ने बताएका बीबीसी हिन्दीले जनाएको छ। भवन उद्घाटन समारोहमा राष्ट्रपतिलाई बोलाइएको छैन। संसद भवनको शिलान्यास प्रधानमन्त्री मोदीले नै सन् 2020 को डिसेम्बर 10 मा गर्नुभएको थियो। विपक्षी दलले पुरानो संसद भवन हुँदाहुँदै आवश्यकता भन्दा पनि प्रधानमन्त्री मोदीको नाममा इतिहास बनाउन मात्रै भवन बनाएको आरोप समेत लगाएका छन्। 64,500 वर्ग मिटर क्षेत्रफल ओगटेको नयाँ भवनमा लोकसभामा 888 र राज्यसभामा 384 सिटको व्यवस्थापन गरिएको छ। भवन 9 अर्ब भारतीय रुपैयाँ लागतमा बनाइएको हो। यसैबीच भारतले नयाँ संसद भवन उद्घाटनको अवसरमा 75 रुपैयाँको सिक्का सार्वजनिक गर्ने भएको छ। भारतको अर्थ मन्त्रालयले नयाँ संसद भवनको उद्घाटनको सम्झनामा 75 रुपैयाँको सिक्का जारी गरिने घोषणा गरेको हो।
अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टोली एपीएफ क्लबले जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा एपीएफले जावलाखेल युथ क्लबलाई 2-0 गोल अन्तरले हराएको हो। एपीएफको जितमा अरमान बिडोम र आवास लामिछानेले 1-1 गोल गरे। खेलको 23औं मिनेटमा बिडोमले गोल गर्दै एपीएफलाई सुरुवाती अग्रता दिलाएका थिए। शरण विक्रम बस्नेतको क्रसमा उनले उत्कृष्ट गोल गरे। पहिलो हाफको इन्जुरी समयको दोस्रो मिनेटमा आवासले गोल गर्दै एपीएफलाई 2-0 को जित दिलाए। खेलको 86औं मिनेटमा एपीएफ र जावलाखेल दुवै टोली 10 खेलाडीमा समेटियो। मैदानभित्र झगडा गरेपछि रेफ्री प्रकाशनाथ श्रेष्ठले एपीएफका कप्तान नवीन लामा र जावलाखेलका अब्दुल अजिज निसोन बेवलाई रातो कार्ड दिँदै मैदान बाहिर पठाए। एपीएफको यो 8औं जित हो। एपीएफले 22 खेलमा 29 अङ्क जोडेको छ। यस हारसँगै जावलाखेलले शीर्ष स्थानको चर्च बोइज युनाइटेडसँगको अङ्क दूरी कम गर्ने मौका गुमाएको छ। जावलाखेल 22 खेलमा 34 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भ्रष्टाचार विरुद्धको लडाईँमा जनयुद्धको मानसिकताका साथ हाम फालेको अनुभव भएको प्रधानमन्त्री दाहालको भनाई। जस्तोसुकै समस्यामा पनि भ्रष्टाचारका विरुद्धको लडाईँ नरोकिने उल्लेख। प्रजातन्त्रको सुदृढीकरणका लागि गम्भीर भएर लाग्नुपर्ने नेपाली कंग्रेसका सभापति देउवाको भनाई। प्रजातन्त्रको खिलाफमा केही शक्ति लागेको भन्दै यसप्रति सबै सजग हुनुपर्ने धारणा। मुलुकको भ्रष्टाचार अन्त्य नभएसम्म आफ्नो पार्टीले विश्राम नलिने रासोपाका सभापति लामिछानेको भनाई। आफूमाथि जतिसुकै मुद्दा लगाए पनि भ्रष्टाचार विरुद्ध पार्टीको अभियान नरोकिने जिकिर। भारतमा प्रधानमन्त्री मोदीबाट हुने संसद भवनको उद्घाटनलाई 19वटा विपक्षी दलले गरे बहिष्कार। भवनको उद्घाटन राष्ट्रपतिबाट गराउनु पर्ने उल्लेख। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टोली एपीएफ क्लब जित निकाल्न सफल। जावलाखेल युथ क्लब 2-0 गोल अन्तरले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।